नमस्ते, सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज शुक्रबार। हेर्नुहोस् कति दामी जेरेनियम फुलिरहेको छ। यो सुन्दर फुलको साथ तपाईहरुलाई मेरो च्यानल केल्स गुरुङमा welcome back भन्न चाहे। बर्खायाममा पनि ढकमक्क भरिलोसँगले यो जेरेनियम फुलिरहेको छ। तपाईहरुलाई यो फुल देखाउन मन पर्यो र मेरो थम्बनेल र निस हेर्नुभयो होला। आज चाहिँ टाइटलमा छ कि बर्खायाममा बिगिनर्सहरूले चाहिँ जेरेनियमको कटिङ कसरी लाउने र यसको रिजल्ट चाहिँ 100% तपाईले हुन्छ। तपाईलाई जेरेनियमको स्याप्लिङ सार्न, यो कटिङ गर्न र सर्नमा धेरै साह्रो परिरहेका छ भने बर्खायाममा तपाईले यसलाई गर्नुभयो भने यो चाहिँ मजाले सर्छ है यसको कटिङ। र कस्तो टाइपको स्याप्लिङ्स लिने, कस्तो टुसा लिने र कसरी यसलाई सार्नुपर्ने भन्ने कुराहरू म आज तपाईलाई देखाउन गइरहेको छु। त्यसर्थ भिडियोको अन्तसम्म बसिबस्नुहोस् होला र म तपाईलाई 100% सक्सेस बिगिनर्सहरूले कसरी यो फुललाई सार्ने, यो टुसालाई सार्ने र कस्तो टुसा सार्ने भन्ने कुरामा म बताउन गइरहेको छु र सोइल मिश्रण कस्तो छ त्यो विषयमा पनि म आज तपाईलाई बताउन गइरहेको छु। र मेरो च्यानल केल्स गुरुङमा तपाई पहिलोचोटि आउनुभएको छ, हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोस् अनि मेरो भिडियोलाई मन परेमा लाइकको बटन चाहिँ थिच्न नभुल्नुहोस् होला। हस्। र अर्को कुरा चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। त्यस्तो केही फिडब्याक छ भने तपाईले फिडब्याक पनि दिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मेरो यो जेरेनियम एक लट रेडी छ। अब यसलाई अलिकति सेडमा घाम अलिअलि पर्ने, बर्खायाम हो र पनि घाम अलिअलि पर्ने जग्गामा मैले यसलाई सिफ्ट गर्नुपर्नेछ र कोपिलाहरू पनि लागिरहेको छ। अब यो फुल पनि फुल्नेछ। अब प्रथम कुरा चाहिँ सोइल मिश्रण कस्तो बनाउनु पर्छ कटिङको लागि भन्दाखेरि चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। यो चाहिँ छ लिफ मल, लिफ मल हो। म चाहिँ होममेड र अर्ग्यानिक वेमा गर्छु। कतिजनाले चाहिँ निमखली, कोकोपिटहरू के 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 गर्नुहुन्छ, तर मेरो चाहिँ एकदमै अर्ग्यानिक लिफ मल छ। यहाँ कतिवटा अन्डाको एक सेल पनि छ। र दोस्रो कुरा चाहिँ तपाईलाई चाहिने बालुवा, र यसमा तपाईले बालुवा मिक्स गर्नुहोस् हैन। यो लिफमा बालुवा र लिफ मल यसरी राम्रो मिक्स गरेर एउटा पटमा तपाईले भर्नुहोस् र बर्खायाममा चाहिँ एकदमै छिटो सरिहाल्छ। अस्ति मलाई कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो कि तपाईको चाहिँ मजाले सरेछ, कति दामी सरेको, हाम्रो त सर्दैन, मर्छ, कुहिन्छ भनेर भन्नुहुँदै थियो। त्यसर्थ मैले यो भिडियो चाहिँ आज तपाईहरुको लागि विशेष जो बिगिनर्स हुनुहुन्छ, जसले जेरेनियम एकदमै मनपर्छ र तपाईले कटिङबाट जेरेनियमलाई सार्न चाहनुहुन्छ भने चाहिँ म आज यो भिडियो तपाईहरुको लागि लिएर आउँदैछु। र यो लिफ मल र यो बालुवा चाहिँ यसरी मजाले मिक्स गरेपछि तपाईले एउटा पट लिनुहोस्, जो पटमा चाहिँ तपाईको प्वालहरू छ है, जो होलहरू छ, जहाँबाट चाहिँ यो पानीहरू चाहिँ निस्किनु सकोस्। यस्तो पटमा तपाईले यो माटोलाई, मिश्रणलाई भर्नुहोस् पहिला हैन। यो अब म भर्नेछु तपाईलाई। अनि कटिङ कस्तो टाइपको कटिङ लिनुपर्छ, कस्तो कटिङ चाहिँ काटेर हामीले सार्नुपर्छ भन्ने कुरा म देखाउन गइरहेको छु। यो माटो अहिले म भर्छु, त्यो म देखाउँदिनँ है। अर्को स्टेप चाहिँ कस्तो कटिङ चाहिँ लिने भन्दाखेरि जहिले पनि यस्तो यो ग्रोइङ टिप्स तपाईले काट्नुपर्ने हुन्छ। अब म यसलाई काट्छु, यहाँनिर काटिदिन्छु, किन भन्दाखेरि चाहिँ यो चाहिँ अब डेड हेड कटिङ पनि भयो, यसले बुसियर पनि बनाउँछ फुललाई। अनि यो टुसा यसरी काट्दैछु हो। अब यसको पनि यो ग्रोइङ टिप काट्दैछु। यहाँ पनि छ ग्रोइङ टिप, यो ग्रोइङ टिपै काट्दैछु। र यो टिप काट्दा ध्यान पुर्याउने कुरा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ अलिकति राम्रो फुल छ, दामी कलर छ, त्यसलाई धेरै बनाउन चाहनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ यो ग्रोइङ टिप पनि काटिदिने। यसले चाहिँ फुललाई बुसियर पनि बनाउँछ। हेर्नुहोस् त, जति काट्यो त्यति बुसी हुन्छ हैन। यी बुसी भएको छ। यो बुसी भएको टिपहरू चाहिँ अब दामी फुल धेरै आउँछ कोपिला र राम्रो फुललाई धेरै फिजाउन पनि सकिन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ ग्रोइङ टिप चाहिँ काट्नुपर्छ। अब यो पनि, यो आइभी पनि एकदमै यो के परे ग्रोइङ टिप्स हैन, खोता कोपिला पनि लागिरहेको छ र पनि हेल्दी ग्रोइङ टिप्स छ। यसलाई पनि म काटिदिन्छु। यसलाई पनि यो काटेर अब धेरै फिजाउनु पऱ्यो नि त हैन, यो मेरोमा कम्ती छ, त्यसले गर्दाखेरि म यसको ग्रोइङ टिपहरू हेरेर म काट्छु। जुन चाहिँमा चाहिँ कोपिला लागेको छैन यसलाई काट्दा हुन्छ। यसको चाहिँ अलिअलि यो अनहेल्दी भएको जस्तै छ, यो टिपलाई चाहिँ काटिदिँदैछु। ल, मैले यो ग्रोइङ टिप्सहरू पनि ल्याइसकेको छु। यहाँ मैले अघि भनिहालेँ, जुन फुल तपाईँलाई धेरै मनपर्छ, जुन कलर त्यसलाई धेरै बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यस्तो टिप्सहरू, ग्रोइङ टिप उम्रिँदै गरेको बढ्दै गरेको टिपलाई चाहिँ ल्याउनुहोस्। अनि यो चाहिँ अब यसमा तपाईँले कतिले रुटेक्स लाउँछ, बर्खायाममा चाहिँ रुटेक्सहरू पनि लाउनु पर्दैन, केही लाउनु पर्दैन, यत्तिकै तपाईँले यहाँ मजाले मिलाएर हालिदिनुहोस् यसरी हैन। यो अघि माटो मिश्रणहरू त मैले देखाइहालेँ, अब त्यही अनुसारले तपाईँले यो ग्रोइङ टिप्सलाई यहाँनिर हालिदिनुहोस्। अनि यो हालिसकेपछि तपाईँले यसलाई पानी पर्ने जग्गामा तप्काना चाहिँ नलागोस्, तर चाहिँ पानी चाहिँ परोस्। यो चाहिँ अब बिगिनर्सको लागि हो। कति गर्दा पनि तपाईँको जेरेनियम फैलेको छैन, सार्नु सक्नु भएन, त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँले पानी पर्ने जग्गामा राखिदिनुहोस्, अरू उपरान्त केही गर्नु पर्दैन। र मैले अर्को यहाँ पट लिएको छु, यसमा चाहिँ मैले 15 दिन अगाडि लगभग हालेको यो स्याप्लिङ्स हो, यो कटिङ हो। यो कटिङ चाहिँ अब कस्तो भएछ हैन, अब आज हामी यसलाई निकालेर हेर्दछौँ अनि यसलाई हामी रिपोर्ट पनि गर्छौँ है। हेर्नुहोस् त, यी कति मजाले जरा आएको छ। र तपाईँले बर्खायाममा यदि तपाईँको बिगिनर्सहरूको लागि यदि तपाईँको जेरेनियमको कटिङ सर्दै सरेन, सर्नै सकेको छैन, राम्रोसँगले सरेन भने चाहिँ तपाईँले यसरी बर्खायाममा तपाईँको कटिङलाई सार्नुहोस्। अवश्य नै तपाईँको कटिङ 100% सक्सेस हुन्छ र यसरी तपाईँको कटिङको राम्रोसँगले जराहरू निस्किनेछ। र यसलाई चाहिँ अब रिपोर्ट गर्नुपर्ने हुन्छ। मेरो पट यहाँ रेडी छ। अब यसलाई म यहाँनिर रिपोर्ट गर्दछु, रिपोर्ट गर्नेछु। ल, यसरी तपाईँले यसलाई रिपोर्ट गर्नु सक्नुहुन्छ। र अर्को पनि, यसको पनि जरा कस्तो आयो हामी हेर्नेछौँ। यसको पनि जरा राम्रो आएको छ, टुसाहरू पनि राम्रो आएको छ। यसलाई यो पट खाली छ, यसलाई म फेरि अर्को माटो लगाएर म यसमा रिपोर्टिङ गरिदिनेछु। जति सक्दो तपाईँले 10 इन्चको पट लाउनु भयो भने चाहिँ यो फ्लावरलाई ठुलो र बुसी हुनेछ। र आजको लागि यति जानकारीमै मेरो भिडियोलाई अन्त गराउन चाहे। भिडियोलाई मन परेमा लाइक र सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको माया र सपोर्टको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको लागि बस यति नै छ। अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। त्यतिन्जेलसम्मको लागि tata, bye bye, love you all.